मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ देश मैले भेटेँ। फेसबुक सञ्जालमा मेयर साम्पाङले जहाँ देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतामा आँच आउने कुरा आउँछ, छातीभरि देश बोकेका देशहरूले, बडा गम्भीर शब्द उहाँले प्रयोग गर्नुभएको छ, छातीभरि देश बोकेका देशहरूले कानुन हातमा लिएर अघि बढ्नुको विकल्प रहन्न। दर्शकवृन्द नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 11 गते सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतमा मानहानिको मुद्दा परिसकेपछि त्यो मुद्दाका विरुद्धमा व्यापक जनआक्रोश पैदा भइरहेको छ। यो जनआक्रोश व्यक्त गर्नेहरूमध्येमा सबैभन्दा आक्रामक, सबैभन्दा जनताको मन छुने खालको आक्रमण धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको आएको छ। फेसबुक सञ्जालमा मेयर साम्पाङले जहाँ देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतामा आँच आउने कुरा आउँछ, छातीभरि देश बोकेका देशहरूले, बडा गम्भीर शब्द उहाँले प्रयोग गर्नुभएको छ, छातीभरि देश बोकेका देशहरूले कानुन हातमा लिएर अघि बढ्नुको विकल्प रहन्न। पार्टीको आवरणमा रहेका नेताहरू 10 लाख सदस्य रहेको मेरो पार्टी भन्ने लगभग तीनवटै पार्टीको प्रतिस्पर्धा छ। नेपाली काङ्ग्रेसले पनि 10 लाखको दाबी गर्छ, नेकपा एमाले पनि 10 लाखको दाबी गर्दै आएको हो र नेकपा माओवादी केन्द्रले त झन् त्योभन्दा पनि धेरै दाबी गर्दै आएको छ। 10 लाख कार्यकर्ता होइन, हर्क साम्पाङको शब्दमा भन्ने हो भने 10 लाख देशहरूको छाती हो त्यो। 10 लाख देशहरूको छाती बोकेको नेकपा एमालेको पार्टी सङ्गठन हो, नेकपा माओवादी केन्द्रको पार्टी सङ्गठन हो, नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन हो। यदि ती पार्टी सङ्गठनभित्र आबद्ध रहेका देशहरूले अथवा ती कार्यकर्ताहरूले आफ्नो छातीमा देश बोकेर बसेका छन् भने देशमाथि घात हुँदा, देशमाथि आक्रमण हुन खोज्दा, देश निचोरिँदा, देश चिमोटिँदा उनीहरूलाई अवश्य पनि दुख्नुपर्ने हो। जसको छातीमा देश छ, जसले आफ्नो छातीमा देश बोकेको छ, त्यसको छाती निश्चय पनि दुख्नुपर्ने हो। हर्क साम्पाङको सन्देशले यही भनेको छ। मेयर बालेनले, मैले हिजो पनि वाचन गरेर सुनाइसकेको छु, मेयर बालेनको विरुद्धमा सर्वोच्च अदालतबाट जब हिन्दी सिनेमा आदिपुरुष नाम गरेको सिनेमा बन्द गराउन र त्यो बन्द गराउनको निम्ति सबै हिन्दी सिनेमाहरूलाई खबरदारी गर्नको निम्ति मेयर बालेनले सबै सिनेमा हलहरूलाई आह्वान गरे र केही सिनेमा हलहरू हिन्दी चलचित्र प्रदर्शन गर्न पाऊँ भनेर अदालतमा माग गर्न गएपछि सर्वोच्च अदालतले, उच्च अदालतले त्यो मागलाई सम्बोधन गर्दै सिनेमा प्रतिबन्ध नगर्नु, सञ्चालन गर्न दिनु भनेर आदेश गरेपछि त्यो आदेशको विरुद्ध म अदालतको आदेश मान्दिनँ भनेर आक्रोश व्यक्त गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयरको त्यो आक्रोशपूर्ण जो अभिव्यक्ति सामाजिक सञ्जालमा आएको थियो, त्यही सामाजिक सञ्जालमा आएको सन्देशलाई धरानबाट मेयर हर्क साम्पाङले जोरदार ढङ्गले समर्थन जनाउनु भएको छ र लाखौँ देशहरूको छाती समेटेर अगाडि बढिरहेका पार्टीहरूलाई एउटा मात्र छाती भएको हर्क साम्पाङले यस्तो मिठो सन्देश दिएको छ। यो सन्देशले राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई, जसले पार्टीको सदस्यता प्राप्त गरेका छन्, उनीहरूको भावनालाई, उनीहरूको मनलाई छुन सक्ला कि नसक्ला, यो निकै गम्भीर प्रश्न छ। हर्क साम्पाङले यो पढ्दै गर्दा मलाई पञ्चायतकालमा मैले पनि गाउँदै गरेको, धेरै विद्यार्थी साथीहरूले गाउने गरेको र केही कलाकारहरूले लुकेर गाउने गरेको, यदाकदा कहिलेकाहीँ विद्यार्थीहरूको सम्मेलनमा खुला मञ्चबाटै गाउने गरेको, क्यासेटमा कैद गरेर यो गीतलाई कोठाभित्र लुकेर बसेर सुन्ने गरिएको, गाउने गरिएको एउटा गीतको मलाई सम्झना भयो। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। यी गीतका पंक्ति हुन्। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। यी पंक्तिहरू मेयर हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएका शब्दबाट बुझ्न सकिन्छ। देश मेरो हो भन्ने अहंकारी भावनाका साथ राजनीतिक दलका नेताहरूले हेरिरहनु भएको छ। यो देशको नागरिकता बाँड्ने काम चक्लेट बाँडे जसरी बाँड्ने काम भइरहेको छ। भारतीय नागरिकहरूलाई खुल्लम खुल्ला नागरिकताको प्रमाणपत्र बाँड्ने काम भइरहेको छ। एउटा म तपाईहरूलाई उदाहरण देखाउन सक्छु, भारतीय नागरिकहरूलाई कसरी नागरिकता बाँडिएको रहेछ भन्ने कुराको। नागरिकता प्रमाणपत्र नम्बर छ 17-01-79-08085। नाम थर भनेर लेखिएको छ सीतादेवी शाह। जन्मस्थान लेखिएको छ, देशको नाम भारत, स्थान मधुबनी। हेक्का रहोस् है, जन्मस्थान कहाँ भनियो? भारत भनियो। स्थायी वासस्थान भनियो धनुषा जिल्ला, उपमहानगरपालिका जनकपुरधाम। बाबुको नाम थर सत्यनारायण शाह। नागरिकता प्रमाणपत्र नम्बर छैन, नागरिकता किसिम खाली। ठेगाना मधुबनी भारत। आमाको नाम थर खाली छ। पतिको नाम थर जगदीश शाह, जनकपुरधाम उपमहानगरपालिका 14 धनुषा। नागरिकताको किसिम जन्मको आधारमा। ल हेर्नुहोस्, अब यो धनुषा जिल्ला कार्यालयबाट यी सीतादेवी शाहले प्राप्त गरेको नागरिकताको प्रमाणपत्र हो। जन्मस्थान कहाँ भनियो? भारत भनियो। यो वैवाहिक नागरिकता हो भन्ने कुरा एकातर्फ बुझ्न सकिन्छ, तर नागरिकताको किसिम के भनेर दियो? जन्मको आधारमा दियो। जन्म भारत, जन्मसिद्ध नागरिकता प्राप्त गरिने यिनले। यस्ता त्रुटिपूर्ण नागरिकताको वितरण गर्ने कर्मचारीहरूलाई के गर्ने? जिम्मेवार कार्यालयहरूलाई के गर्ने? यही असावधानीका कारणबाट लाखौं भारतीयहरूले नागरिकता प्राप्त गरेका छन् भन्ने कुरा विगत कालमा तमाम पत्र पत्रिकाहरूमा समाचार आयो। भारतमा प्रहरीको खोजीमा रहेका डाँकाहरूले नेपालबाट नागरिकता प्राप्त गरेको पनि समाचारमा सार्वजनिक भएको थियो। धेरै लामो समयसम्म भारत प्रहरीले खोज्दै गरेका डाँकाहरू नेपालमा पक्राउ परेका थिए र ती पक्राउ परेका डाँकाहरू नेपालको नागरिकता प्राप्त गरेको भनेर भारतमा छुट्टै नाममा वारेन्टेड छन्, नेपालमा छुट्टै नामबाट नागरिकता प्राप्त गरेका छन् र ती नागरिकता प्राप्त गर्ने भारतका डाँकाहरूले यहाँ नेपालमा तीनवटा राजनीतिक दलका नेताहरू मिलेर सिफारिस गरेको आधारमा जन्मसिद्ध नागरिकता प्राप्त गरेको कुरा पनि सार्वजनिक भएको थियो। यसले के सन्देश गर्छ त? यसले स्पष्ट रूपमा सन्देश गर्छ, नागरिकता विधेयकले नेपाललाई गलत गन्तव्यतर्फ लग्यो। त्यसले गर्दा सबै छातीमा देश बोकेका देशहरूले, छातीमा देश बोकेका देश भनेका प्रत्येक व्यक्तिको छातीमा देश छ, देश बोकेका छातीहरूले देशको बारेमा चिन्ता गर्नुपर्छ भन्ने सन्देश मेयर हर्क साम्पाङको सन्देश हो। उनै हर्क साम्पाङले आजै मात्र फेरि अर्को स्ट्याटस राखेका छन्, पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए, दुनियाँले बधाई दिए, तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए।
यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु। यस्तो भावुक स्ट्याटस मेयर हर्क साम्पाङले राखिसकेपछि यो विषयमा सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरू चुइक्क बोलेका छैनन्। राजनीतिक दलका स्थानीय धरानका नेता कार्यकर्ताहरूका तर्फबाट हर्क साम्पाङका विरुद्धमा मुद्दा लागेको छ। हर्क साम्पाङले लेखेको यो स्ट्याटसमा 60,000ले कमेन्ट गरेका छन् र 60,000 ती कमेन्ट गर्नेहरूले, मैले यो भिडियो तयार गरिरहँदाको अवस्थासम्मको कुरा गर्दैछु, मैले 60,000ले कमेन्ट गर्दा प्रत्येकले हर्क साम्पाङको उत्साह बढाउने काम गरेका छन्। यसरी कमेन्ट गर्नेहरूमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि परेका छन्। बालेन शाहले आफ्नो कमेन्टमा लेखेका शब्दहरू पनि त्यत्तिकै मार्मिक शब्दहरू छन्। केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। काठमाडौँ महानगरपालिकाका मेयरको यो कमेन्ट हो। यो कमेन्टमा 70,000 जतिले प्रतिक्रिया जनाएका छन्। यी 70,000ले फेरि छुट्टै प्रतिक्रिया जनाउनेहरूले मेयर हर्क साम्पाङलाई र मेयर बालेन शाहलाई अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। यिनै होइनन् र कार्यकर्ता भनेका मेयर बालेन शाहका कार्यकर्ता यिनै हुन्, मेयर हर्क साम्पाङका कार्यकर्ता यिनै हुन्। यी कार्यकर्ताहरू जुनसुकै पार्टीको सदस्यता प्राप्त गरेको भए पनि यी कार्यकर्ताहरू मेयर बालेन शाहका हुन्, मेयर हर्क साम्पाङका हुन्, शुभेच्छुक हुन्। यिनीहरूको मनभित्र देश छ, देश मुटुमा देश बोकेका जनता हुन्। राजनीतिक दलका ठुला ठुला राजनीतिक दलका ठुला ठुला नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। प्रत्येक नेपाली जनता देश हुन्, उनीहरूको मुटुमा देश बोकिएको छ। त्यो देशमाथि साङ्घातिक हमला हुने गरिकन यो राष्ट्रघाती नागरिकता विधेयक तपाईहरूले पारित गरेर कार्यान्वयनको चरणमा लगिसक्नु भएको छ। यसले देशभक्तहरूलाई निर्वाचित गर्ने होइन। यो नयाँ नागरिकता विधेयकबाट जसलाई ऐन बनाएर तपाईहरूले लगिसक्नु भएको छ, यसको आधारमा नागरिकता प्राप्त गर्ने नयाँ नेपालीहरूले देशभक्त नेपालीहरूको चयन गर्ने छैनन्। नयाँ नेपालीहरूको चयनमा नयाँ नेपाली नै हुनेछन्। नयाँ नेपालीहरूलाई चयन गर्न छिमेकी देशको गाइडलाइन हुनेछ, निर्देशन हुनेछ। त्यो निर्देशनको पालना गर्न उनीहरू निकै उत्साह मान्नेछन्, उत्साहित हुनेछन्। यो गम्भीर दुर्घटनातर्फ देशलाई नेताहरूले लगिराख्नु भएको छ। नेताहरू गम्भीर बन्नुहोस्। देश कसरी बचाउने, राजनीतिक दलका नेताहरूले देश बचाउने सवालमा गम्भीर भएर नसोच्ने हो भने देश अरू कसैले बचाउन सक्ने छैन। जनताले विद्रोह गरे पनि जनतालाई दमन गर्न कानुनी आधार लिएर सीमा पारीबाट सेना आउने बाटो तपाईहरूले खोलिसक्नु भएको छ। गम्भीर बन्नुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।